यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ। मत्तीको पुस्तक 3:15 लेखेको छ। अनि हामीले किन बप्तिस्मा लिनुपर्छ भन्ने कुरामा हामी छलफल गर्नेछौँ। हामीले किन बप्तिस्मा लिनुपर्छ? किनभने प्रभु येशूले यो लिने आज्ञा दिनुभयो, किनकि यो प्रेरितहरूको शिक्षामा दोस्रो चरण हो, जसमाथि हामीले विश्वासीहरू सरह आफ्नो जीवन निर्माण गर्नुपर्छ। यस बाहेक पानीमा बप्तिस्माको गहिरो आत्मिक अर्थ छ। बप्तिस्माको आत्मिक अर्थबारे धेरै पुस्तक लेख्न सकिन्छ। हामीसँग साह्रै महत्त्वपूर्ण पक्षहरूमाथि संक्षेपमा हामी विचार गर्नेछौँ। 1. शुद्ध विवेक। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। नुहाको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। यही पानी बप्तिस्माको एउटा रूप हो, जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर यो शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँछ। 1 पत्रुस 3:20 र 21 हामी यो खण्ड, यो पद पाउन सक्छौँ। मानव जातिको दुष्टताको कारण परमेश्वरले सम्पूर्ण पृथ्वीलाई जलप्रलयले ढाक्नुभयो र जहाजमा उपस्थित नुहा र उनको परिवार मात्र बचाइए। यो एउटा ऐतिहासिक र बाइबलीय तथ्य हो। पृथ्वी पानीले पूर्ण रूपले ढाकियो। यहाँ बाइबल भन्छ बप्तिस्मा यसैसँग मेल खान्छ। पानीमा बप्तिस्मा कसरी शुद्ध विवेकका निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हुन्छ? यसको अर्थ हो, हाम्रो विवेक शुद्ध छ वा छैन भनेर परमेश्वर हामीलाई सोधिरहनु भएको छ। बाइबल भन्छ, ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई शुद्ध पार्नेछ। हामी यो पदलाई हेर्नेछौँ हिब्रूको पुस्तक 9:14। तपाईँको पापपूर्ण विवेक ख्रीष्टको रगतमा धोइएर शुद्ध भएको छ भन्ने परमेश्वरको उपस्थितिमा आउन तपाईँले त्यस उपरान्त दोषी र लज्जाबोध गर्नु पर्दैन। तपाईँको विवेक शुद्ध छ, त्यसै कारण बप्तिस्मामा तपाईँको विवेक ख्रीष्टको रगतले शुद्ध पारिएको छ र अब शुद्ध छ भनेर तपाईँ परमेश्वरलाई पुष्टि गर्दै हुनुहुन्छ। प्रभुको प्रशंसा होस्। 2. सार्वजनिक गवाही। हामी सबैले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ। रोमीको पुस्तक 6:3। केही व्यक्तिले बाइबलीय तरिकामा बप्तिस्मा लिएपछि तिनीहरू परमेश्वरका पुत्र क्रुसमा टाँगिनुभयो र उहाँले आफ्नो रगत बहाउनुभयो र तिनीहरूका पापका निम्ति मर्नुभयो भनेर संसारलाई गवाही दिन्छन्। उहाँको मृत शरीर चिहानमा गाडियो, तर उहाँ त्यहाँ रहिरहनु भएन। 3 दिनपछि उहाँ पाप र मृत्युमाथि विजयी हुँदै चिहानबाट पुनरुत्थान हुनुभयो। उहाँमा विश्वास स्वीकार गर्दै विश्वासीले बप्तिस्मा लिएपछि यस महिमित तथ्यको सार्वजनिक रूपमा गवाही दिइन्छ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियो, यसैले कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। रोमीको पुस्तक 6:4 हामी यो पदलाई पाउन सक्छौँ। 3. पुरानो मनुष्यतालाई गाड्नु। भनिएको छ बप्तिस्मा भित्री अनुभवको बाहिरी गवाही हो। यो त्यस्तै हो, तर यो त्योभन्दा धेरै बढी हो। बप्तिस्मा एउटा अनुभव पनि हो। रोमीको पुस्तक 6 अध्याय र कलसीको 2 अध्यायबाट हामी देख्छौँ। पानीमा बप्तिस्मा लिँदा उहाँको मृत्यु, गाडिनु र पुनरुत्थानमा प्रभु येशूसँगै विश्वासीको गहिरो र बहुमूल्य पहिचान हुन्छ।
हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो, यसैले कि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहो, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। रोमीको पुस्तक 6 अध्यायको हामी 7 र 14मा हामी यो पदलाई पाउन सक्छौँ। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौँ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। कलसीको पुस्तक 2 अध्यायको 12मा पाउन सक्छौँ। ख्रिस्टको क्रुसमा भएको हाम्रो महिमित छुटकाराको बयान कुन जिब्रोले गर्न सक्छ? सङ्घर्षबाट छुटकारा, पापबाट छुटकारा, दोष, दण्डाज्ञा र भयबाट छुटकारा। पाप क्रुसमा टाँगियो, पुरानो मनुष्यता गाडियो, हामी आफै जीवनको नयाँपनमा उठ्यौँ। पानीमा बप्तिस्मामा प्रभुलाई पछ्याउनेहरूको यो भित्री अनुभव हो। हालेलुया। 4. विजयको घोषणा। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लमखुल्ला तमासा बनाइदिनुभयो। कलसीको पुस्तक 2 अध्यायको 12 र 15मा हामी यो कुरालाई पाउन सक्छौँ। पानीमा बप्तिस्मामा विश्वासीले निश्चय नै बाइबलीय असल र पक्का जग बसाल्छ। साथसाथै शैतान र उसका सबै भूतहरूलाई प्रभु येशूले क्रुसमा ती सबैमाथि विजय प्राप्त गर्नुभयो भनेर बप्तिस्माले गवाही दिन्छ। बप्तिस्माले घोषणा गर्छ, येशूले विश्वासीलाई तिनीहरूका राज्य र शक्तिहरूबाट छुटकारा दिनुभयो। 5. विश्वासको स्वीकार। यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। यो पद पाउन सक्छौँ हामीले मत्तीको पुस्तक 10 अध्यायको 32 र 33। नयाँ करारले सिकाउँछ, नयाँ विश्वासीले ख्रिस्टमा स्थापित नयाँ विश्वासलाई स्वीकार गर्ने पहिलो तरिका पानीमा सबैले देख्ने गरी बप्तिस्मा लिनु हो। हामीले नयाँ करारमा उदाहरणहरूमा अघिबाटै देख्यौँ, बप्तिस्मा अरूको सामुन्ने दिइने खुल्ला साहसी गवाही हो। ख्रिस्टको पछि लाग्ने हाम्रो विश्वास र दृढ निश्चयलाई यो सार्वजनिक स्वीकार र गवाहीले बल दिन्छ। प्रभुले गोप्य, दुर्बल र डरछेरुवा चेलाहरू चाहनुहुन्न। यो उहाँले बप्तिस्मा लेऊ भन्दा उहाँलाई मानिसहरूको सामुन्ने स्वीकार गर भनी विश्वासीहरूलाई आज्ञा दिने एउटा कारण हो। 6. ख्रिस्टमा हाम्रो एकता दृढतापूर्वक स्वीकार गर्नुहोस्, किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रिस्टलाई धारणा गरेका छौ। अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष र स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। गलातीको पुस्तक 3 अध्यायको 27 र 28 हामी यो कुरालाई पाउन सक्छौँ। बप्तिस्मा लिँदै गरेको विश्वासीले गवाही दिन्छ, ऊ वा तिनी ख्रिस्टमा सबै अरू विश्वासीहरूसँग बराबर एक हुन्। क्रुसमा आफ्नो रगत बहाएर प्रभु येशूले उहाँमा सबै विश्वासीहरूलाई एउटै बनाउनुभयो र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। एफिसीको पुस्तक 2:14 हामी यो कुरालाई पाउन सक्छौँ। येशू ख्रिस्टमा यहुदी क्रिस्चियन, अङ्ग्रेज क्रिस्चियन, अफ्रिकी क्रिस्चियन, भारतीय क्रिस्चियन छैनन्। धनी वा गरिब क्रिस्चियनहरू छैनन्, न त शिक्षित वा अशिक्षित क्रिस्चियनहरू छन्, न त चाकर वा मालिकहरू छन्, काला वा गोरा छैनन्, पुरुष वा स्त्रीहरू छैनन्, कुनै सम्प्रदाय वा मिसन छैन, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। तसर्थ बप्तिस्मा लिएर विश्वासीले यो समानता स्वीकार गर्छ। नयाँ विश्वासीले संसारमा अरू क्रिस्चियनहरूसँग ख्रीष्टमा एकताको पुष्टि गर्छ। ख्रीष्टमाथि विश्वास गरेका र बाइबलीय तरिकामा बप्तिस्मा लिएका सबैको परिवारमा ऊ सहभागी भएको छ। बप्तिस्मा लिएको कुनै विश्वासीले आफ्नो दिमागमा वर्ग चेतना, जातीय पूर्वाग्रह, साम्प्रदायिक भावना, अरू क्रिस्चियनहरूमाथि श्रेष्ठताको विचारको कुनै किसिम समातेर अझै बसिरहेछ भने ऊ बप्तिस्माको सत्यता र गवाईदेखि उल्टो जीवन जिइरहेको छ। यस्तो मानिसले पश्चाताप गर्नु र ख्रीष्टको रगतमा नयाँ गरी शुद्ध हुनुपर्छ। 7। परमेश्वरको उद्देश्य स्वीकार गर्नु। तर फरिसीहरू र व्यवस्थाका पण्डितहरूले चाहिँ यूहन्नाबाट बप्तिस्मा नलिएको कारणले परमेश्वरको अभिप्रायलाई आफ्नो निम्ति अस्वीकार गरे। लूकाको पुस्तक 7:30 यो कुरालाई पाउन सक्छौँ। यस पदले बप्तिस्मा दिने यूहन्नाको बप्तिस्माबारे बोलिरहे तापनि यहाँ निहित आत्मिक पाठ र येशू ख्रीष्टको नाउँमा विश्वासीको बप्तिस्मा एउटै हो। हाम्रो जीवनको खातिर परमेश्वरको अभिप्राय स्वीकार गर्ने हाम्रो तत्परता। पानीमा बप्तिस्मा लिँदा हामी स्वीकार गर्छौँ परमेश्वरसँग हामी हरेकका निम्ति एउटा उद्देश्य, एउटा योजना छ, तर हामी बप्तिस्मा ल्याऊ भन्ने उहाँको आज्ञा पालन गर्दैनौँ भने हाम्रो निम्ति उहाँको उद्देश्यलाई हामी अस्वीकार गर्छौँ। परमेश्वरका अभिप्रायहरू उत्तम छन्। 8। पुरानो जीवनबाट अलग हुनु। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सबै बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोशामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। 1 कोरिन्थी 10:1 र 2 हामी यो कुरालाई पाउन सक्छौँ। पानीमा बप्तिस्माको तस्बिर झैँ हामीलाई दिएको पुरानो करारमा एक मात्र अर्को घटना लाल सागरमा इजरायलीहरूको बप्तिस्मा हो। पानीको स्तर र तिनीहरूको टाउकोहरूभन्दा निकै माथि भए तापनि इजरायलीहरू चाहिँ समुद्रको बीचबाट उभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने वा देब्रेतिर पर्खाल भयो। प्रस्थानको पुस्तक 14:29 हामी यो कुरालाई पाउन सक्छौँ। तिनीहरूका ढोकाहरूमा छर्किएका थुमाको रगतद्वारा परमेश्वरको न्यायबाट तिनीहरू बचाइए। तिनीहरू मिश्रीहरूको बन्धन र दासत्वबाट स्वतन्त्र तुलाए। तर तिनीहरूको मोशामा बप्तिस्माको अर्थ मिश्र देश, मिश्रको फारो राजा र मिश्रीहरूबाट पूर्ण र अन्तिम पृथक्करण थियो। फारो र मिश्रका रथहरू र घोडाचढीहरू समुद्रमा जागिए र परमेश्वरले तिनीहरूमाथि ल्याउनु भएको पानीहरूमुनि डुबेर नष्ट भए। प्रस्थानको पुस्तक 15:19 र 20 हामी यो कुरालाई पाउन सक्छौँ। उस्तै किसिममा बप्तिस्माको पानीद्वारा आफ्नो प्रभुको पछि लागेका विश्वासीहरूले खराब बानी र संसारका पापपूर्ण चालहरूबाट पूर्ण अलग भएको जीवन जिउनुपर्छ। 9। सबै धार्मिकता पुरा गर्छ। तब येशूले गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ। तब यूहन्ना राजी भए। यो कुरालाई हामी मत्तीको पुस्तक 3 अध्यायको 13 र 16बाट पुष्टि गर्न सक्छौँ। यदि परमेश्वरका पापरहित निष्कोट पुत्र प्रभु येशूले सबै धार्मिकता पुरा गर्न बप्तिस्मा लिनु पर्यो भने उहाँले लिए जस्तो पानीमा बप्तिस्मा हामीले लिनु जरुरी छैन भनेर भन्ने हामी को हौँ र? आफ्नो बप्तिस्मामा विश्वासीहरूले देखाउँछन् तिनीहरूको प्रभु चाहिँ तिनीहरू पनि सबै धार्मिकता पुरा गर्न इच्छुक छन्। हवस्, पानीको बप्तिस्मा के हो र किन हामीले बप्तिस्मा लिनुपर्छ भन्ने शीर्षकबाट आज हामी धेरै परमेश्वरको वचनहरूबाट हेऱ्यौँ। यहाँहरूलाई आजको बाइबल अध्ययन कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अनि यो कार्यक्रमको लागि प्रार्थना गरिदिनुहोला भनी अनुरोधसहित सबैजनालाई जय मसीह भन्न चाहन्छु।